बलात्कार आरोपित प्रहरी जवान भारतबाट पक्राउ गरी नेपाल ल्याइयो। धरनामा बसेकी युवतीद्वारा तोडियो अनशन। बलात्कारको आरोपमा फरार रहेका प्रहरी जवान भूपेन्द्रसिंह ठगुन्नालाई भारतबाट पक्राउ गरेर नेपाल ल्याइएको छ। सुर्खेतमा कार्यरत ठगुन्नामाथि एक युवतीले बलात्कार गरेको आरोप लगाएकी थिइन्। उक्त युवतीसँग हाल गर्भमा 7 महिनाको शिशु पनि रहेको बताइएको छ। आरोपित विरुद्ध कानुनी कारबाहीको माग गर्दै युवती एक महिनादेखि माइती घरमा धरनामा बसेकी थिइन्। ठगुन्ना फरार भएपछि प्रहरीको खोजी तीव्र बनाइएको थियो। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले शुक्रबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गोल्डेन गेटबाट उनलाई नियन्त्रणमा लिएको जानकारी दिएको छ। कार्यालयका प्रमुख एसएसपी सन्तोष खड्काले भनेका छन्, ठगुन्ना फरार भएपछि हामीले खोजी तीव्र पारेका थियौँ। उनलाई विमानस्थलतर्फ हिँडेको सूचनामा नियन्त्रणमा लिएको, तर प्रहरी स्रोतका अनुसार ठगुन्ना वास्तवमा भारतको बेङ्गलोर पुगेको थियो। उपत्यका प्रहरी कार्यालयले बेङ्गलोर प्रहरीले सहयोग गर्दै उनलाई पक्राउ गरी नेपाल ल्याएको पुष्टि गरेको छ। पक्राउपछि ठगुन्नालाई थप अनुसन्धानका लागि शनिबार सुर्खेत पठाइएको छ। ठगुन्ना पक्राउ भएपछि धरनामा बसेकी युवतीले माइती घरमा गरेको अनसन तोडेकी छन् र सुर्खेत फर्किसकेकी छन्। प्रहरीका अनुसार कानुनी प्रक्रिया अघि बढाउने पनि तयारी भइरहेको छ।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
Meghalaya विस्फोटमा दाजुभाइसहित एकै गाउँका 3 जनाको मृत्यु भएपछि गाउँमा भारी शोक। मेघालयको कोइला खानीमा भएको विस्फोटमा खोटाङको बराहा पोखरी गाउँपालिका वडा नम्बर 1 भन्ज्याङ सालघारीका 3 युवा नेपालीको मृत्यु भएपछि गाउँ शोकमा डुबेको छ। घटनामा परी 27 वर्षीय पुनिराम मगर र 24 वर्षीय सुरेन्द्र मगर दाजुभाइ एकसाथ निधन भएका छन्। शनिबार मात्र नरबहादुर मगरको निधनको खबर उनको परिवारलाई थाहा भएको थियो। उनी माघ 22 गते विस्फोटमा गम्भीर घाइते भएका थिए र उपचारको क्रममा भोलिपल्ट निधन भएको हो। नरबहादुरको मृत्युपछि उनको श्रीमती र छोरी गहिरो शोकमा छन् भने बुबा रलबहादुर मगर छोराको शव नेपाल ल्याउने प्रयत्नमा छन्। विस्फोटमा गम्भीर घाइते भएका अन्य परिवारका सदस्यमा बमबहादुर, कर्णबहादुर र ललितबहादुर मगर रहेका छन्। उनीहरूको उपचार मेघालयको सिलोङमा भइरहेको छ। पुनिरामका छोरा र छोरी तथा नरबहादुरको छोरीको भविष्य अन्धकारमा परेको छ। दुई युवा दाजुभाइको निधनले परिवारमा ठूलो शोक छाएको छ। घटनापछि गाउँपालिका र स्थानीय सरकारले मृतक परिवारलाई आर्थिक तथा अन्य सहयोग दिने प्रतिबद्धता पनि जनाएका छन्। खोटाङका प्रमुख जिल्ला अधिकारी रेखा कँडीले मृतकको शव नेपाल ल्याउने र घाइतेको उपचारमा पहल भइरहेको जानकारी दिएकी छन्। मेघालयमा काम गर्न गएका 7 नेपाली मध्ये बराहा पोखरीका ताराबल मगर मात्र सकुशल छन्। विस्फोटपछि उनले मात्रै परिवारलाई फोन मार्फत जानकारी दिएका थिए। गाउँका लागि यो घटना ठूलो क्षति र शोकको विषय बनेको छ र पीडित परिवारको संवेदना व्यक्त गर्दै स्थानीय सरकार र समाजले सहयोगको प्रयास जारी राखेको बताइएको छ। सुदन गुरुङ देशप्रेमी हो, शङ्का गर्नुपर्ने कुनै कारण नभएको सभापति रवि लामिछानेको भनाई। रासोपाका सभापति रवि लामिछानेले गोर्खा 1 का उम्मेद्वार सुदन गुरुङ देशप्रेमी व्यक्ति भएको बताएका छन्। सभापति लामिछानेले मतदातासँगको संवादमा सुदनप्रति शङ्का गर्न कुनै कारण नभएको पनि बताएका छन्। उनले सुधारको सम्भावना र व्यक्तित्वको विशेषताबारे पनि चर्चा गर्दै भनेका छन्, सुदन गुरुङका शैलीहरूमा प्रश्न हुन सक्छ, तर उनको भित्र अबोध बालक र जिज्ञासु मानिसको भावना छ। राजनीतिक परिपक्वतामा प्रश्न आउन सक्छ, तर यसले उनको देशप्रेममा कुनै शङ्का ल्याउँदैन। रासोपाका नेताले सुदनको कमजोरीहरू बिस्तारै सुधारिने पनि बताएका छन्। देश र जनताको हितका लागि निरन्तर सङ्घर्ष गर्ने योद्धा भएको पनि उल्लेख गरेका छन्। उनका अनुसार रासोपाका सबै सदस्यहरूले सुदन गुरुङलाई सँगै लिएर विजय बनाउनेछन्। उनले जेनजी आन्दोलनमा घाइते परिवार र शहीद परिवारको अधिकारका लागि लड्नेछन्। सङ्घीय संसदमा पनि उनले एक जोरदार आवाज प्रस्तुत गर्नेछन्। सभापति लामिछानेले यो अभिव्यक्तिले सुदन गुरुङको राजनीतिक यात्रा र गोर्खाका मतदातामा विश्वास बढाउने उद्देश्य पनि राखेको देखिन्छ। रौतहटमा पोखरीमा एक पुरुषको शव फेला, पहिचान खुल्न बाँकी। रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका 9 स्थित चेतनगरमा एक पोखरीमा पुरुषको शव फेला परेको छ। स्थानीय बासिन्दाले आज बिहान पोखरीमा शव तैरिरहेको देखेपछि प्रहरीलाई जानकारी गराएका थिए। राधेश्याम शाहका अनुसार पोखरीतर्फ जाँदा शव पानीमा तैरिरहेको अवस्थामा देखिएको थियो र त्यसपछि आसपासका बासिन्दाले मिलेर प्रहरी चौकी चेतनगरमा सूचना दिएका थिए। प्रहरी टोली घटनास्थलमा पुगेको छ र प्रारम्भिक मुचुल्का गरी अनुसन्धान सुरु गरिएको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका अनुसार हालसम्म मृतकको पहिचान खुल्न सकेको छैन। घटनाको कारणबारे अनुसन्धान।
जारी छ र आवश्यक कानुनी प्रक्रिया पूरा भएपछि थप विवरण सार्वजनिक गरिने प्रहरीले जनाएको छ। आज विश्वको सातौं प्रदूषित सहर बन्यो काठमाडौँ। उपत्यकामा वायु प्रदूषण बढ्दै। काठमाडौँ उपत्यकामा वायु प्रदूषण आज अस्वस्थ स्तरमा पुगेको छ। आइतबार दिउँसो 1:25 को माप अनुसार एयर क्वालिटी इन्डेक्स AQI 151 पुगेको छ। बिहान काठमाडौँ विश्वका सबैभन्दा प्रदूषित सहरमध्ये सातौं स्थानमा रहँदा अहिले नवौं स्थानमा पुगेको छ। विश्वको सबैभन्दा प्रदूषित सहर इजिप्टको कायरो रहेको छ, जहाँ AQI 273 मापन गरिएको छ। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार AQI 35 भन्दा कम हुनु स्वास्थ्यका लागि सुरक्षित मानिन्छ भने 50 सम्म सामान्य मानिन्छ। तर 101 देखि 150 AQI स्तर श्वास प्रश्वास तथा मुटु रोगीहरूका लागि असरदार हुन्छ भने 151 देखि 200 अस्वस्थकर मानिन्छ। वातावरण विभागका महानिर्देशक ज्ञानराज सुवेदीका अनुसार मौसम सुक्खा रहनु, हावा नचल्नु, उद्योग कल कारखानाको सञ्चालन र तीव्र विकास निर्माणले वायु प्रदूषण बढाएको हो। पानी नपरेसम्म प्रदूषण अझै बढ्ने सम्भावना रहेको छ। सुवेदीले वातावरण मैत्री विकासमा जोड दिनुपर्ने सुझाव दिएका छन्। वायु प्रदूषण न्यूनीकरणका लागि फोहोर बाल्ने कार्य रोक्न, सडक सफाइका लागि ब्रोमर तथा भ्याकुम प्रयोग बढाउन, बालबालिका, ज्येष्ठ नागरिक र बिरामीका लागि विशेष सावधानी अपनाउन सार्वजनिक सूचना जारी गर्नुपर्ने व्यवस्था रहेको छ। राष्ट्रिय वातावरण नीति 2076 अनुसार जल, वायु, माटो, ध्वनि, विद्युत चुम्बकीय तरङ्ग, रेडियोधर्मी विकिरण र जोखिमपूर्ण रासायनिक प्रदूषण रोकथामका लागि राष्ट्रिय मापदण्ड तयार पारेर कार्यान्वयन गर्नुपर्ने सरकारी रणनीति तयार गरिएको छ। प्रमुख सहर, औद्योगिक क्षेत्र र प्रदूषणको जोखिम भएका स्थानमा गुणस्तर मापन केन्द्र स्थापना गरी वायु, जल र ध्वनि गुणस्तरको नक्साङ्कन गर्ने व्यवस्था पनि नीतिअनुसार गरिएको छ। 83 वर्षीय वृद्ध गर्जमानको हत्या प्रकरण आरोपी भारतीय नागरिक पूर्वपक्षका लागि कारागार चलान। ललितपुरमा 83 वर्षीय गर्जमान थापाको हत्या प्रकरणमा पक्राउ परेका 3 भारतीय नागरिकलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। पक्राउ पर्नेहरूमा भारत बिहार, रक्सोल, पूर्वी चम्पारण, मोतिहारी, हर्दियाकोठी 9 का 23 वर्षीय मोहम्मद सद्दाम मन्सुरी सद्दाम, हर्दियाकोठी 5 का युसुफ हवारी छोटु र सोही ठाउँका 22 वर्षीय मोहम्मद नोमान रहेका छन्। तिनै अभियुक्त विरुद्ध ललितपुर जिल्ला अदालतमा कर्तव्य ज्यानको मुद्दा दर्ता गरिएको थियो। गत शुक्रबार न्यायाधीश टेकराज जोशीको इजलासले उनीहरूलाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको हो। अदालतको आदेशपछि उनीहरूलाई ललितपुरकै नक्खु कारागारमा राखिएको छ। घटना ललितपुर महानगरपालिका 17 प्रसिद्ध टोलमा बस्ने गर्जमान थापासँग सम्बन्धित छ। 26 पुस दिउँसो करिब 2 बजे उनी हराएका थिए। हराएपछि आफन्तले खोजी गरे पनि दिनभरि भेटिएनन्। साँझ करिब 7 बजे प्रहरीले उजुरी प्राप्त गरेको थियो। हराउने समयमा गर्जमानले कालो ज्याकेट, कालो जिन्सको प्यान्ट, कालो जुत्ता र क्रिम रङको टोपी लगाएका थिए। हराएपछि 2 दिनमा उनका घर नजिकैको इनारमा सेतो बोरामा शव फेला परेको थियो। प्रारम्भिक अनुसन्धानमा हत्या भएको पुष्टि भयो। प्रहरीले घटनामा संलग्न ती 3 जनालाई पक्राउ गरेको थियो। घटनाको अनुसन्धान अनुसार पक्राउ परेका व्यक्तिहरू वृद्धसँग काम गर्ने फ्लाइट कारखानामा परिचित थिए। हत्या 26 पुस दिउँसो करिब 5 बजे भएको थियो। अभियुक्तहरूले चक्कुले घाँटी रेटेर वृद्धको हत्या गरेका थिए। हत्यापछि शवको हातखुट्टा बाँधेर बोरामा प्याक गरी इनारमा फालिएको थियो। प्रहरीका अनुसार हत्याको मुख्य कारण वृद्धको औँठी लुटपाट रहेको देखिन्छ। प्रहरीले उक्त औँठीसहित चक्कु बरामद गरेको छ। घटनामा संलग्न व्यक्तिहरू कारखानाको क्षेत्रमा बस्ने भएकाले उनीहरूको परिचय र गतिविधि सहजै पहिचान गरिएको थियो।